मानिस टाढा भए पनि हामीले दुईटा फोटोलाई हग गरेको अथवा अँगालो गरेको बनाउन सकिन्छ, अथवा मान्छे बितिसकेको भए पनि एउटा फोटोलाई फोटोबाट नै मान्छे हिँडेको फोटो बनाउन सकिन्छ, अथवा आफूले जे गराउन चाहेको छ फोटोमा त्यो गराउन सकिन्छ, भिडियो बनाउन सकिन्छ फोटोबाटै। साथीहरू, आज मैले तपाईहरुलाई दुईटा फोटोलाई कसरी एउटा अँगालो हालेको फोटो कसरी तयार गर्ने र त्यसै गरेर फोटोलाई हिँडेको फोटो अथवा हिँडेको भिडियो कसरी बनाउने फोटोबाट भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरू नमस्कार, म एसडी न्यौपाने एसडी इन्फो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। ढिला नगरिकन लागौँ प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ। सबैभन्दा पहिले तपाईहरुले दुईटा फोटो जसलाई अँगालो मारेको बनाउनु पर्नेछ अथवा एउटा फोटो जसलाई हिँडेको बनाउनु पर्नेछ, जे बनाउन चाहनुहुन्छ त्यो फोटोलाई तपाईले दुईटा फोटोलाई यदि हग गरेको अँगालो मारेको बनाउने हो भने तपाईले एउटा बनाउनु पर्ने हुन्छ, जसको लागि इनसर्ट यहाँनिर मैले एप्लिकेसनलाई प्रयोग गरेको छु। तपाईले पनि यो एप्लिकेसनलाई प्ले स्टोरबाट इन्स्टल गर्नुहोला र कोल्याज भन्ने छ यहाँनिर, कोल्याजमा क्लिक गर्नुहोस् र अनि ग्रिडमा क्लिक गर्नुहोस्। गरेपछि तपाईले दुईटा फोटोलाई यहाँबाट चुज गरिदिनु होला। जुन तपाईले फोटोहरूलाई अँगालो हालेको बनाउन चाहनुहुन्छ दुईटा फोटोलाई यहाँनिरबाट टिक लगाउनुहोस्। जस्तै मैले यहाँनिरबाट दुईटा फोटोलाई टिक लगाउन गइरहेको छु। जस्तै एउटा फोटो यो टिक लगाएँ यहाँनिर र अर्को फोटोमा यहाँ टिक लगाउन गइरहेको छु, यो टिक लगाएँ। दुईटा फोटोलाई टिक लगाइसकेँ। अब यहाँनिर माथि टिक चिन्ह छ, टिकमा क्लिक गरिदिनुहोस्, ओकेमा क्लिक गरिदिनुहोस्। अब यो फोटोलाई तपाईँले आवश्यकता अनुसार जुम गर्न सक्नुहुन्छ, यसरी जुम पनि गर्न सक्नुहुन्छ। यो फोटोलाई पनि यसरी जुम गर्न सक्नुहुन्छ, यसरी आफ्नो तरिकाले जुम गर्नु होला। यहाँनिर मैले यसरी जुम गरेँ। जुम गरिसकेपछि यो तपाईँको यहाँनिर भएको छ। अब यहाँनिर एक्सपर्ट भन्ने छ माथि हेर्नु होला, एक्सपर्ट भन्ने चिन्ह देखाएको छ माथि, एक्सपर्टमा क्लिक गरिदिनुहोस्। एक्सपर्ट गर्दा बित्तिकै एउटा विज्ञापन चल्नेछ यहाँनिर 5 सेकेन्डको र तपाईँको यो फोटो यहाँनिर सेभ हुनेछ। यो फोटो यहाँनिर सेभ भइसकेको छ। अब यो फोटो सेभ भएपछि यसलाई हटाउनुहोस्। अब हाम्रो ग्यालेरीमा यो फोटो सेभ भइसकेको छ, देखाउन चाहन्छु। अब यसरी हेर्नु होला, एउटै फोटो भएको छ, यसरी दुईटा फोटोलाई एकै ठाउँमा हामीले ल्याएका छौँ। अब यसरी तपाईँ गुगल क्रोम ब्राउजरमा जानुहोस्। गुगल क्रोम ब्राउजरमा गइसकेपछि माथि यहाँ सर्च बारमा जानुहोस्। सर्च बारमा गइसके तपाईँले हेर्नेबाट एउटा सर्च गर्नुहोला। यहाँनिर PIXVERSE.ai अथवा AI लेख्नुहोला। यहाँनिर सुरुमा आउनेछ तपाईँको पिक्स भर्ब भन्ने यहाँनिर देखाएको छ, हेर्नुहोला पिक्स भर्ब्स AI, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्दा बित्तिकै हाम्रो अगाडि पुनः यस्तो खालको इन्टरफेस यहाँनिर आउनेछ। यहाँनिर welcome to pics verbs भनेको छ। यहाँनिर तपाईँले अब कुनै पनि एउटा जिमेलबाट लगइन गर्नुपर्ने हुन्छ। साइन इन विथ गुगल, यसमा क्लिक गरिदिनु होला। यहाँ तपाईँले चलाएका विभिन्न गुगल आइडीहरू यहाँ देखाइरहेको छ, हेर्नु होला गुगल आइडीहरू देखाइरहेको छ। यसमध्ये एउटा कुनै पनि एउटा गुगल आइडीलाई तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ अथवा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिरबाट एउटा गुगल आइडीलाई यहाँनिर क्लिक गरेको छु। क्लिक गरेपछि यहाँनिर भनेको छ कन्टिन्यू एज भनेको छ। कन्टिन्यू एज तपाईँको जिमेल आइडीलाई कन्टिन्यूमा राखिदिनुहोस्। अब यो राख्दा बित्तिकै हामी यहाँनिर यसरी आएका छौँ अथवा लगइन भइसकेका छौँ। लगइन भइसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। Type here and let the magic begin भनेको छ। अब तपाईँले यहाँनिर आफ्नो फोटोलाई के गर्ने हो त्यो टाइप गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला यहाँनिर साइडमा मैले एरोले देखाइरहेको छु, हेर्नु होला यो जुन फोटो देखाइरहेको छ यहाँनिर फोटोको चिन्ह, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईँले भर्खरै दुईटा फोटोलाई जोडेर जुन बनाउनु भएको थियो एउटा, त्यो फोटोलाई क्लिक गर्नुहोस्। यहाँनिर क्लिक भएर यहाँ साइडमा यो फोटो देखाएको छ। अब यहाँनिर तपाईँले टाइप गर्नुपर्ने हुन्छ, यो दुईटा फोटोलाई के गर्न चाहनुभएको त्यो टाइप गर्नुपर्ने हुन्छ। यसरी टाइप गर्नुहोला। अब यसरी let this person hug the person on the left, यसरी लेखिसकेपछि यहाँनिर यो जुन चिन्ह देखाएको छ यो चिन्हमा क्लिक गरिदिनुहोस्। यो काम भइरहेको छ, केही समय तपाईँको यसले लगाउनेछ। माथि हेर्नु होला यहाँनिर जुन 130 पोइन्ट देखाइरहेको छ, यो पोइन्ट अनुसारले तपाईँले गर्न सक्नुहुन्छ। क्रिएट सक्सेस भनेको छ, यहाँनिर 30 सेकेन्ड भित्र नै यो क्रिएट सक्सेस भनेको छ। तल यहाँनिर भिडियो is generating भनेर देखाइरहेको छ, हेर्नु होला जेनेरेटिङ भनेर देखाएको छ। केही समय तपाईँले वेट गर्नुहोस्। तपाईँले दुईटा फोटो जस जसको राख्नुहुन्छ, हस्बेन्ड वाइफको, गर्लफ्रेन्ड बोयफ्रेन्डको, दिदीबहिनीको, होइन बुवासँगको अथवा आमासँगको, जसको पनि राख्न सक्नुहुन्छ। जसको फोटो राख्नुभएको छ त्यही फोटोसँग यहाँनिर हग गरेको भिडियो तयार भएर आउनेछ। अब यहाँनिर तयार भएको छ यो भिडियो, हेर्नुहोला। यहाँ भिडियोमाथि क्लिक गरिदिनु होला एकचोटि। अब यहाँनिर तपाईँले यो भिडियोलाई डाउनलोड गर्नको लागि तल यहाँनिर डाउनलोड भन्ने अप्सन देखाएको छ, हेर्नुहोला, डाउनलोडमा क्लिक गरिदिनुहोस्।
अब यो भिडियो यहाँनिर डाउनलोड भएको छ, यहाँनिर हेर्नुहोला। अब यसरी डाउनलोड भएको छ। अब तपाईँले एकदमै रियल देखाउनको लागि तपाईँले के गर्नुपर्छ भने फेस एकदमै नजिक भएको फोटो राख्नुभयो भने एकदमै रियल तपाईँको भिडियो तयार हुनेछ। अलिकति टाढा भएको फोटो राख्नुभयो भने फेसमा थोरै चेन्ज भएको तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हिँडेको बनाउन चाहनुहुन्छ कुनै पनि फोटोलाई भने फोटोमा क्लिक गर्नुहोस्। त्यसै एउटा आफ्नो फोटोमा यहाँनिर क्लिक गर्नुहोस्, चुज गर्नुहोस्। फोटो यहाँ चुज भएको छ। अब यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर वाकिङ भिडियो भनेर लेख्न सक्नुहुन्छ र यहाँनिर साइडमा क्लिक गर्नुहोस्। अब केही समय वेट गर्नुहोस्। अब यहाँ क्रिएसन भनेर देखाएको छ, यसमा भिडियोमा क्लिक गर्नुहोस् अघि जस्तै, र तपाईँले यसलाई सिधै डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ डाउनलोड भन्ने अप्सन देखाएको छ र यहीँबाट सिधै प्ले पनि गर्न सक्नुहुन्छ। अब यो डाउनलोड भएको छ, यसलाई प्ले गरौँ। अब हेर्नु लागि प्ले भइरहेको छ। फोटो जुन थियो त्यो फोटो यहाँनिर हिँडिरहेको फोटो यहाँ तयार भएको छ। अब तपाईँले जान्नुपर्ने कुरा के हो भने तपाईँको फोटो क्लियर छ, एकदमै नजिक को फोटो छ भने त्यो अवस्थामा तपाईँको यिनी भिडियोहरू एकदम रियल देखिन्छन्, अनुहारमा केही फरक आउँदैन। तर तपाईँको फोटो चाहिँ टाढाको छ, धमिलो छ भने त्यो अवस्थामा नि तपाईँको भिडियोहरू अलिकति अनरियलिस्टिक जस्तो अथवा रियल होइन कि जस्तो चाहिँ देखिन्छ। तपाईँहरूले पनि यसरी नै सहिलेसँग एआईको माध्यमबाट एउटा फोटोबाट भिडियो तयार गर्न सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।